नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। सरकार गठन लगत्तै प्रधानमन्त्रीले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी गरेर 12 नम्बर बुँदामा कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य गर्ने भनेर लेखे। अनि नेकपा माओवादी केन्द्रको विज्ञान प्रविधि विभागको सदस्य कमरेड जनार्दन लामिछानेलाई नास्टको उपकुलपतिमा नियुक्ति दिइयो। स्वार्थ समूहसँग जोडिन पाइँदैन, जोडिन दिइने छैन भनियो, तर युनियन्स फाउन्डेसनका अध्यक्ष भोला थापालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाइयो। भोला थापा विरुद्ध परेको 25 पृष्ठ लामो उजुरी शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वास गरेको टिमले लुकाएर थापालाई उपकुलपति बनाएको कुरा हामीले प्रमाणसहित सार्वजनिक गरेका थियौँ, तर सरकारले सुध्रिने, ब्लन्डर सच्याउनेतिर जाँदै गएन। उल्टो केपी ओली र प्रचण्डको कालझैँ खराब र विवादित मानिसहरूलाई संरक्षण गर्ने दिशामा अघि बढ्यो, अहिले पनि बढिरहेको छ। युलियन्स फाउन्डेसनलाई आर्जु राणाको भनेर युलियन्स स्कुलमा जेनजी आन्दोलनको दौरान आगो नै लगाइयो। अहिले त्यही युलियन्सका अध्यक्षलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाइएको छ। भोला थापाले काठमाडौँ विश्वविद्यालयको उपकुलपति हुँदा आर्जु राणा खुसी पार्न, युलियन्स फाउन्डेसनको व्यापार बढाउन कस्ता कस्ता गलत कार्य गरेका थिए भन्ने कुरा हामीले सप्रमाण देखाएका थियौँ। उनी केयुको उपकुलपति हुँदा आफ्नो परिवारका सदस्यहरूको कम्पनीलाई कसरी अनवरत 13 वर्षसम्म करोडौँको व्यापार दिए, आफ्नो परिवारको आर्थिक वृद्धिमा केयुको कसरी दुरुपयोग गरे भन्ने कुरा पनि हामीले प्रमाणसहित राखेका थियौँ। तर अहिलेको सरकारले नेपाल राज्यभर भोला थापाभन्दा उपयुक्त पात्र नै भेटेन, किनभने खोज्ने कामै भएन। उनी विवादित हुन् भन्ने कुरा सप्रमाण उजुरी पर्दा पनि शिक्षा मन्त्री सस्मित पोखरेलको आँखामा छारो हालेर उजुरी लुकाउने बदमासहरूको अहिलेसम्म नाम समेत सार्वजनिक गरिएको छैन। उपकुलपति छनौट समितिमा को को बसेका थिए तिनीहरूको नाम अब त सार्वजनिक गरिदिनुहोस् भनेको सरकारको कानमा बतास नै चलेन। सार्वजनिक निकायमा राजनीतिक नियुक्ति लिएर काम गरिरहेका 1534 पदाधिकारीलाई सरकारले एउटै कानुन पास गरेर हुत्याइदिएको थियो। अनि भन्यो अब खुला प्रतिस्पर्धा हुन्छ, योग्य र कार्य सम्पादनका आधारमा नियुक्ति हुन्छ। पहिले चाहिँ पैसा लिएर नेताको चाकरी गरेका भरमा कसैले पनि राजनीतिक नियुक्ति पाइँदैन, कसैलाई पनि दिइँदैन। सार्वजनिक निकायको नियुक्ति पाउनेहरूको राजनीतिक कनेक्सन त अहिलेको सरकारले फुटेको आँखाले पनि देख्न र सहन सक्दैन भन्ने कुरा शासकीय सुधारका बुँदामा लेखियो। तर पार्टीको विभागीय सदस्य भएका, स्वार्थ बाँझिने संस्थाकै अध्यक्ष भएकाहरूलाई राख्नै नहुने, राख्नै नमिल्ने ठाउँको कार्यकारी बनाएर नियुक्ति दिइयो। यो कुरामा सरकारबाट भुल भयो भनेर हामीले प्रमाणसहित नै अगाडि राखिदियौँ, तर गल्ती सुधार्नेतिर सरकार अगाडि बढेन। चुनावी बाचामा मात्रै होइन, सरकार आफैले खुला प्रतिस्पर्धा गर्छौँ भन्यो, तर नास्टमा माओवादीका कार्यकर्ता जनार्दन लामिछानेलाई लैजाने बेला आर्जु राणाले चाहिँ खुसुक्क नियुक्ति दियो। त्रिवी सेवा आयोगको अध्यक्ष बनाउँदा पनि कसैसँग आवेदन मागिएन। त्यो आयोगमा किशोर थापालाई लगिएको छ, तर थापा शिक्षा क्षेत्रका नभएर सहरी विकासका विज्ञ हुन्। वर्तमान सरकारका कुनै पनि मन्त्रीको कलेजोमा समस्या देखियो भने दन्तरोग विशेषज्ञसँग गएर जचाउन पठाइयो भने के हुन्छ होला? पक्कै पनि उहाँहरूले कलेजोको समस्या डेन्टिस्टलाई देखाउनुहुन्न, किनभने उहाँहरूलाई आफ्नो ज्यानको माया छ। अनि तपाईँ हामीलाई पनि त शिक्षा क्षेत्रको माया छ, हामीले चाहिँ उहाँहरूले गरेको गलत निर्णयमा ताली बजाइदिनु पर्ने। नेपाल दूरसञ्चार प्राधिकरण भन्ने एउटा खतरा निकाय छ। यो निकायमा कुनै बेला माओवादीको कार्यकर्ता, एनसेलको कर्मचारी, बिचौलियाहरूबाट समेत पत्याइएका भूपेन्द्र भण्डारी अध्यक्ष भए। उनी स्मार्ट टेलिकमको सम्पत्ति बेचेर खाँदा उनै नै अध्यक्ष थिए। सञ्चार मन्त्री जगदीश खरेल थिए। अहिले भण्डारीलाई प्रहरीले पक्राउ गरेर राखेको छ। त्यही प्राधिकरणको अध्यक्षमा खुला प्रतिस्पर्धा गर्ने भनेर अन्तर्वार्ता नै 9 जनालाई बोलाइएको थियो। अन्तर्वार्ता चल्दा चल्दै सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले अर्जुन घिमिरेलाई नियुक्ति पत्र दिए। यस्तो हतारो, यस्तो विधि मिच्ने प्रक्रिया त्यो बेला गरिन्छ जब नियुक्तिमा चलखेल सुरु भएको हुन्छ। अख्तियारमा लोकमान सिंह कार्कीलाई लैजाने बेला त्यो बेलाको सरकारले पनि यस्तै गरेको थियो। सन्तोष नारायण श्रेष्ठका नाममा बिचौलियाका एजेन्टलाई सेवनमा लैजाने बेला पनि यस्तै भएको थियो। खुला प्रतिस्पर्धा भन्ने, पारदर्शिता भन्ने, तर यसरी विवादित मानिसहरू एकपछि अर्को गर्दै खास खासमा नियुक्ति भइरहँदा उनीहरूले कति अङ्क पाए, मूल्याङ्कन गर्ने समितिमा को को थिए भन्ने चाहिँ सार्वजनिक गर्नुपर्छ कि पर्दैन? तर उहाँहरू सार्वजनिक गर्नुहुन्न। हामी प्रश्न गर्न पनि छाड्दैनौँ। नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा 80 वर्षका महेश्वर भक्त श्रेष्ठलाई अध्यक्ष बनाइएको छ। त्यसअघि यही सरकारले सदस्य बनाएर राखेको थियो। सदस्यहरूको नियुक्ति प्रक्रिया नमिलेको भनेर सर्वोच्चले नियुक्ति बदर गर्यो। त्यसपछि जसको सदस्यता सर्वोच्चले बदर गरेको थियो उनैलाई बालेन सरकारले अध्यक्ष बनाइदियो। यसको अर्थ के हो त? यसको अर्थ सरकारले अदालतलाई च्यालेन्ज दिएको हो। हामीले सदस्यमा नियुक्ति दिएकालाई तिमीले हटाउने, लु अब अध्यक्ष नै बनाउँछौ, के गर्न सक्छ अदालतले गरोस् भनेर फुर्ती लगाएको जस्तो भयो नि यो त। अहिलेको सरकार अकारण पनि पटक पटक दुर्गा प्रसाईलाई पक्राउ गरेर चटक देखाइरहेको छ, तर नाबालिगको डिम्ब निकालेर तस्करी गर्ने बीएनबी अस्पतालकी डाक्टर नूतन शर्मालाई अनुसन्धानको प्रक्रियामै ल्याएको छैन। पक्राउ त धेरै परको कुरा, पहिले नै गर्भमा छोरा कि छोरी भन्ने जाँचेर अबोर्सन गराउने धन्दामा दण्डित भइसकेकी नूतनलाई मात्र होइन, थाइराइडको क्यान्सरको उपचार गर्न पुगेकी महिलाको पाठेघर निकाल्ने डाक्टर जितेन्द्र परियारलाई सिभिल अस्पतालको कार्यकारी निर्देशक बनाइयो। थाइराइडको अपरेसन गर्नुपर्नेमा पाठेघर झिक्ने डाक्टरभन्दा योग्य चिकित्सक के यो सरकारले नभेटेकै हो त? केपी ओलीको पालामा एमालेका क्षुद्र नेता सूर्य थापाले आफ्नै अयोग्य भाइ चन्द्रबहादुर थापा छेत्रीलाई स्वास्थ्य बीमा बोर्डको अध्यक्ष बनाएका थिए। अहिले त्यो ठाउँमा रासोपाका पूर्व स्वास्थ्य विज्ञ सल्लाहकार डाक्टर सुभाष प्याकुरेललाई दिइएको छ। राजनीतिक कनेक्सन भएकाहरूलाई राजनीतिक नियुक्ति दिँदै नदिने भनेर सरकार आफैले शासकीय सुधारको बुँदा नम्बर 12 मा लेखेपछि फेरि रासोपासँग चाहिँ कनेक्सन भएका पात्रलाई यस्तो अवसर दिने हो त? यदि यस्तै हो भने कोही कसैलाई पनि यो देशमा अवसर पाइन्छ भन्ने विश्वास कसरी लाग्छ? योग्यता भएमा प्रतिस्पर्धामा सबैलाई लडाउन सक्छु भन्ने आत्मविश्वास भएकाहरूलाई पनि लाग्नुपर्छ कि पर्दैन? झोला नबोक्नु कुनै पनि अपराध होइन भन्ने कुरा लाग्नुपर्छ कि पर्दैन? दलको झोला नबोकी पनि अवसर पाइन्छ भन्ने विश्वास यो सरकारले दिन सक्नुपर्ने थियो, तर त्यो काम भइरहेको छैन। उदाहरण अरू पनि धेरै छन्। हामी त भोला थापाकै प्रसङ्गमा सरकारको शैलीमा प्रश्न उठाएका थियौँ। सुध्रिने, सच्चिने, भुल सुधार गर्ने लय हालसम्म देखिएको छैन। हिजोकै कुरा हो, खुला प्रतिस्पर्धाको नाटक गरेर पहिले नै सेट भइसकेकी विदेशमै बस्ने स्थायी बसोबासको अनुमति पीआर लिइसकेकी याङ्की उक्याबलाई लगानी बोर्डको सीईओमा अर्थमन्त्री स्वर्णिम वाग्लेले नियुक्ति दिलाएका छन्। याङ्कीलाई ध्यानमा राखेर बोर्डको सीईओ हुनेसँग विदेशको पीआर रहेछ भने त्यो छाडेको 3 महिना पुरा भएको हुनुपर्ने शर्त राखियो। उनले पीआर छाडेको 3 महिना पुरा हुने बित्तिकै उनैलाई सीईओ बनाइयो। वाग्ले पनि युएनडिपीमा काम गरेका, याङ्की पनि त्यही काम गरेका नाताले अर्को पनि नयाँ शर्त राखेर भनियो, विदेशी संस्थामा काम गरेकालाई 5 अङ्क थपिदिने। अब हामीले नकाब उतारिदिँदा भन्नुहोला यो रासोपामाथिको अट्याक हो। पहिले माओवादीको विरोध गर्दा प्रतिक्रियावादी भनिन्थ्यो, एमालेको विरोध गर्दा विकास विरोधी भनिन्थ्यो, काङ्ग्रेसको विरोध गर्दा लोकतन्त्र विरोधी भन्ने गरिन्थ्यो। तर हामीले चाहेको यस्तो शासन हो जहाँ योग्यले सरकारमा भएका कसैलाई नचिन्दा, पार्टीको सदस्यता नलिँदा, पहुँच पुर्याउन नसक्दा पनि अवसर पाउन्। के यस्तो भइरहेको छ अहिले? छ भने दर्शकहरूले पनि बजाइदिनुहोस् ताली, छैन भने गलतलाई गलत भन्न सिकौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा समसामयिक राजनैतिक घटनाक्रमबारे एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। उद्योगी समेतको लगानीमा सोलुमा हाइड्रो चलाइयो। उक्त हाइड्रो चलाउने क्रममा स्थानीयमाथि ठगी भएको आरोपसहितको रिपोर्ट पनि देखाउनेछौँ। विशेष गरेर पहिले स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नगरेको, सम्झौताको कुरा उठाउने माथि मुद्दा मामिला गरेको गुनासो प्राप्त भएको छ। पीडितको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै धनगढी उपमहानगरपालिकाको मनपरी तन्त्रबारे एउटा रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। पहुँच बिनाका नागरिकको घरमा डोजर चलाइयो, तर प्रभावशालीले सडक मिच्दा पनि उपमहानगर चुपचाप छ। किन त? यो विषयको रिपोर्ट देखाउनेछौँ र सम्बन्धित निकायसँग यस विषयको जवाबदेहिता खोज्नेछौँ। महोत्तरीको एउटा विषय छ जहाँ साउजी पोखरीको सौन्दर्यीकरणको नाममा लाखौँ रुपैयाँ खर्च भए पनि पोखरी थप कुरूप बन्दै गएपछि स्थानीयवासीहरू जनप्रतिनिधिप्रति आक्रोशित भएका छन्। साउजी पोखरीको संरक्षणमा लाखौँ खर्च भयो, हालत भैँसी आहाल बस्ने भन्दा दुर्दशापूर्ण स्थितिमा छ। दर्शकबिन, स्थानीयवासीले गरेको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक वैदेशिक रोजगारीसँग सन्दर्भित अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शकहरूले आफ्ना समस्या र गुनासा पनि राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सडक चौडा बनाउने विषयमा रासोपा सांसद राजुनाथ पाण्डेले ड्युटीमा खटिएका सेनाका अधिकारीहरूलाई हप्की दप्की गरेको भिडियो सार्वजनिक भएको छ। सांसद पाण्डेमा नगर प्रहरीको बानी छुटी नसकेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा। अब ताली र गालीका लागि आजको प्रश्न, मिस नेपाल दीपमाला ढकालले शिक्षा मन्त्रीसँग भेटेर विदेशमै जन्मी हुर्की गरेका दोस्रो पुस्ताका नेपालीलाई स्वदेश फर्काउने र अर्थतन्त्र समृद्ध बनाउने विषयमा छलफल गरेको बताएकी छन्। अब चाहिँ देशको अर्थतन्त्रले लय समाउला? समाउँछ भन्नेले तालीमा र समाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, मोतीलाल दुगड समेतको लगानीमा सोलुको लिखु खोलामा 3वटा जलविद्युत आयोजना बने। ती आयोजनाले प्रभावित स्थानीयवासीसँग पटक पटकको छलफलमा केही सम्झौताहरू पनि गरे। सम्झौतामा उल्लेख भएका शर्तहरू पालना नभएपछि स्थानीयले प्रश्न उठाए, तर जवाब दिने बेला जलविद्युतका प्रवर्तकहरू कोही पनि आउँदैनन्। स्थानीय प्रशासनमा छलफल सहमति हुने तर पालना नहुने भएपछि उनीहरू रिसाएका छन्, आन्दोलन गर्न खोजे। शक्तिशालीहरूले शक्तिको दुरुपयोग गरेर जलविद्युत आयोजनाका कारण प्रभावित भएका क्षेत्रका जनतालाई उल्टो मुद्दा झमेला लगाएर दुःख दिने काम भयो। सबै जलविद्युत आयोजनाहरूले स्थानीयका लागि निश्चित प्रतिशत सेयर पनि दिन्छन्। मोतीलाल दुगडले स्थानीयका लागि समेत प्रिमियम मूल्यमा सेयर बेच्न खोजे। सामाजिक उत्तरदायित्व अन्तर्गतको रकममा पनि अनियमितता गरे भन्ने गुनासो लिएर स्थानीयहरू हाम्रो कार्यालयमा आइपुगेका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सोलुखुम्बुको लिखुपिखे गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिकाको लिखु खोलामा एमबी दुगड समूहले सञ्चालन गरेका जलविद्युत आयोजनाबाट प्रभावित स्थानीय सिधाकुरा जनता सङ्घको सम्पर्कमा आएका छन्। एमबी दुगड समूहद्वारा ग्लोबल हाइड्रो पावर एसोसिएट प्राली, पान हिमाल इनर्जी प्राली, ढुम्बुर हिमालय हाइड्रो पावर प्राली गरी तीनवटा जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। यी आयोजनाबाट लिखुपिखे गाउँपालिका वडा नम्बर 2, 3 र 5, उमाकुण्ड गाउँपालिका 1 र 2 वडा प्रभावित छन्। लिखु खोलाबाट तीनवटा जलविद्युत आयोजना सम्पन्न गरी 161 मेगावाट विद्युत उत्पादन गरेको दुगड समूहले प्रभावित क्षेत्रका बासिन्दाको मागलाई भने व्यवस्था गर्दै आएको आरोप उनीहरूले लगाएका छन्। जलविद्युत आयोजनाको निर्माण र सञ्चालनबाट उत्पन्न मानव सुरक्षा, वातावरण, प्राकृतिक स्रोत, जग्गा, धार्मिक तथा सांस्कृतिक सम्पदा, स्थानीय सेयर, रोजगारी र सामाजिक उत्तरदायित्व तथा पूर्व प्रतिबद्धता कार्यान्वयन नभएको स्थानीयको गुनासो छ। उनीहरूका अनुसार आयोजनाकै कारण नदीको बहाव मोडिएपछि प्राकृतिक खानेपानीका मुहान सुकेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनुसार नदीमा न्यूनतम 10% पानी छाड्नुपर्ने व्यवस्था भए पनि त्यसको पालना समेत गरेको छैन। यसले जलचर संरक्षणदेखि स्थानीयको दैनिक जीवन र धार्मिक संस्कारसम्म प्रभावित भएको उनीहरूको भनाइ छ।
त्यो त ग्रामीण विद्युतीकरण गर्नुपर्ने, खानेपानीको मुहानहरू सुकेको भएर खानेपानीको व्यवस्था गर्नुपर्ने, अनि स्थानीय शिक्षा, खेलकुद, रोजगार अनि त्यहाँ प्रभावित नागरिकलाई पुनरुत्थानको निम्ति गर्नुपर्ने कामहरू ती 11वटा बुँदा भनेको त्यो अन्तर्गतै गर्नुपर्ने कामहरू त्यो आयोजना बन्दै गर्दाखेरि चाहिँ इफेक्ट हुन्छ भनेर बन्दै गर्दाखेरि त्यो गर्नुपर्ने हो, गरेन। अब पनि गरिदिँदा हुन्छ नि भन्दा पनि अब टेरेन भनौँ न। नियामक निकाय र अब त्यहाँ स्थानीय सरकारको पनि मिले महत्त्वमा।
प्रभावित क्षेत्रका स्थानीयले आयोजना सञ्चालन पूर्व र सञ्चालन पश्चात पनि पटक पटक स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, विद्युत विकास विभाग, मन्त्रालय तथा सम्बन्धित निकाय समक्ष आफूहरूको माग र गुनासोबारे जानकारी गराइसकेको बताएका छन्। सम्बन्धित निकायसँग गुहार माग्दा पनि आफूहरूको माग सुनवाई नभएको भन्दै उनीहरूले कहिले प्रभावित क्षेत्रमा, कहिले सदरमुकाममा त कहिले काठमाडौँको माइतीघर मण्डलामा पुगेर समेत उनीहरूले विरोध प्रदर्शन गर्दै आइरहेका छन्। 2080 चैत 16मा जिल्ला प्रशासन कार्यालयमा सङ्घर्ष समिति, हाइड्रो पावर कम्पनी र स्थानीय तहको समेत सहभागितामा भएको यो 6 बुँदे सहमति पत्र हेर्नुहोस्। पत्रमा हिमालयन इनर्जी लिमिटेडले 15 देखि 21 दिनभित्र विद्युत विकास विभागको पत्र अक्षरंश कार्यान्वयन गर्ने भनिएको छ। त्यस्तै एक महिनाभित्र सामाजिक उत्तरदायित्वको विषयमा सम्पूर्ण कागजात गाउँपालिकामा पेश गर्ने, प्राथमिक सेयर निष्कासन तथा स्थानीयवासीलाई सेयर प्रदान गर्ने विषयमा धितोपत्र बोर्डले जारी गरे पश्चात कानुन बमोजिम हुने लगायतका सहमति भएका छन्। तर यी सहमति हालसम्म कुनै पनि कार्यान्वयन नभएको स्थानीयको भनाइ छ। लोकल सेयरदेखि CSR सम्ममा अनियमितता भएको आरोप।
स्थानीयले आयोजना प्रभावित क्षेत्रका स्थानीय नागरिकलाई कानुन अनुसार अङ्कित मूल्यमा उपलब्ध गराउनु पर्ने 10% स्थानीय सेयर अझै वितरण नगरेको र त्यसलाई प्रिमियम मूल्यमा बिक्री गर्ने तयारी भइरहेको आरोप लगाएका छन्। यस्तै सामाजिक उत्तरदायित्व अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी तथा अन्य पूर्वाधारमा ठूलो रकम खर्च गरिएको विवरण सार्वजनिक गरिएको भए पनि अधिकांश काम कागजमा मात्र सीमित रहेको उनीहरूको भनाइ छ।
त्यहाँको स्थानीय नागरिकहरूले चाहिँ प्रभावित भए बापत पाउने जुन न्यूनतम मूल्य 100मा सेयर प्राप्त गर्नुपर्ने हो, त्यो सेयर पनि प्राप्त गरेका छैन। अब अन्य कुरा भनेको इन्भाइरोमेन्टल फ्लोको कुरा छ। इन्भाइरोमेन्टल फ्लोको चाहिँ 10% इन्भाइरोमेन्टल फ्लो कायम राख्नुपर्ने, नियमत कायम राख्नुपर्ने विषय चाहिँ उनीहरूले खोला सुकाएर त्यहाँको स्थानीय नागरिकहरूको जनजीवनमाथि नै चाहिँ असर पारेको छ। हजुरको चाहिँ जुन त्यहाँको स्थानीय नागरिकले चाहिँ धर्म संस्कार अनुसार नदीमा लगेर दाह संस्कार गर्दै गर्दा खरानी पखाल्नको लागि पानीको लागि भिख माग्नुपर्ने अवस्था सिर्जना भएको छ।
प्रभावित क्षेत्रका नागरिकले सरकार समक्ष नदीमा न्यूनतम बहाव सुनिश्चित गर्न, स्थानीयलाई तत्काल विद्युत उपलब्ध गराउन, वैकल्पिक खानेपानीको व्यवस्था गर्न, अङ्कित मूल्यमा स्थानीय सेयर वितरण गर्न, सीएसआर खर्चको उच्चस्तरीय छानबिन गर्न, दोहोरो बजेट तथा आर्थिक अनियमितताको अनुसन्धान गर्न र वातावरणीय क्षतिको क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्।
यो हाइड्रो पावर सुरु सञ्चालन भएदेखि नै सामाजिक उत्तरदायित्व अन्तर्गतको कामहरू गर्नुपर्ने थियो, तिनीहरू पनि भएन र सम्पन्न भइसकेपछि पनि गर्नुपर्ने थियो, त्यो पनि भएन। ग्रामीण विद्युतीकरण त गर्नुपर्ने कामहरू गरेन, उसले कागजमा चाहिँ गरेको छु भनेर रिपोर्ट बुझाइदिएछ गाउँपालिकामा, जसले चाहिँ आयोजना स्थलमा आफ्नै आयोजनाको लागि त्यो पहुँच मार्गको लागि सडकको निर्माण गर्यो, अब उसलाई नै विद्युत चाहिने भएर विद्युतहरू लाइन लग्यो, त्यो उसको लागि लग्यो, त्यो कारण त्यो उस आफ्नो लागि लगेको काम पनि हाम्रो लागि हालिदियो। त्यो 2 करोड 55 लाखको गरेँ भनेको छ, तर त्यो एउटा थोपो काहीँ पनि गरेको छैन। हामीलाई चाहिँ एउटा छानबिन समिति गठन गर्नु पर्यो, त्यसले छानबिन गर्नु पर्यो कुन आयोजना कसले गरेको हो भनेर।
लिखुखोला प्रभावित सङ्घर्ष समितिका संयोजक गेल्बु शेर्पाले कम्पनीले EIA र आयोजना स्वीकृतिका क्रममा गरेको प्रतिबद्धता पालना नगरेको आरोप लगाएका छन्। उनले सामाजिक विकास कार्यक्रमतर्फ खर्च हुनुपर्ने रकम पूर्ण रूपमा खर्च नगरिएको, वातावरणीय व्यवस्थापन आयोजना अन्तर्गत छुट्याइएको रकम समेत कार्यान्वयन नभएको दावी गरेका छन्। नदीमा पानी छाड्दा पूर्व सूचना समेत नदिँदा अन्त्येष्टिका क्रममा शव समेत बगेको घटना भएको उल्लेख गर्दै उनले आफूहरू विकासको विरोधी नभई कानुनले सुनिश्चित गरेका अधिकार कार्यान्वयनको माग मात्रै गरिरहेको बताएका छन्। सीएसपी बजेट कुल आयोजना लागतको 0.75% कायम हुनुपर्नेमा हाल 0.37% देखि 0.44% मात्रै खर्च भएको भन्दै उनीहरूले प्रश्न उठाएका छन्।
अन्य हाइड्रोहरूले चाहिँ 0.75को दरले खर्च गरेको हुन्छ। यदि 0.75 दरले उहाँले खर्च निकाल्नु भयो, हामी स्थानीय लगभग 14.5 करोडदेखि 15 करोड पैसा पाउनुपर्ने थियो। त्यसमा उहाँले सिधै गोटे कसरी कागज मिल्यो, कुन कुन लुपहोल प्रयोग गरेर उहाँले त्यो पर्सेन्ट घटायो। सरकारी निकालेको निचोडमा 2 करोड मात्रै शीर्षक वाइज खर्च भएको देखियो, बाँकी 10 करोड खर्च त भयो देखायो। तर त्यो चाहिँ सम्पूर्ण ग्रामीण रोड, ग्रामीण सडक भनेर चाहिँ खर्च गरेर देखियो भन्छ। तर त्यो ग्रामीण सडकमा त उनीहरूलाई चाहिने पहुँच मार्ग हो, पहुँच मार्ग भनेको उनीहरू आफैले बनाउनु पर्ने लेखिएको हुन्छ।
सरकारी प्रतिवेदन भन्छ सीएमसी शीर्षकमा 9.5 करोड बजेट, 2 करोड मात्रै खर्च। वातावरण विभागले समेत एक वर्ष अघि लिखु खोलामा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूको वातावरणीय तथा सामाजिक उत्तरदायित्व कार्यान्वयन सम्बन्धी अनुगमन गरी वन तथा वातावरण मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन अनुसार सामाजिक उत्तरदायित्व अन्तर्गत पान हिमाल इनर्जीले 11वटा शीर्षकमा 3 करोड 7 लाख, ग्लोबल हाइड्रोपावर एसोसिएट प्रणालीले पनि 11वटा शीर्षकमा 3 करोड 18 लाख र नुमुरु हिमालय हाइड्रोपावर प्रणालीले 10वटा शीर्षकमा 3 करोड 25 लाख रुपियाँ खर्च गर्ने उल्लेख छ। दुगड समूहले प्रभावित क्षेत्रमा सीएसपी अन्तर्गत 3 आयोजनामा कुल 9 करोड 51 लाख रुपियाँ खर्च गर्ने भनेको छ, तर अध्ययन प्रतिवेदनले 2 करोड 5 लाख मात्रै खर्च गरेको देखाएको छ। फेरि आन्दोलनको तयारीमा स्थानीय संयोजक शेर्पा पक्राउ। आफ्नो हक अधिकार माग्दा व्यवस्था गरिएको र आन्दोलनमा सहभागी स्थानीयहरू विरुद्ध झुट्टा मुद्दा लगाई थप दुःख दिने काम भइरहेको उनीहरूले बताएका छन्। केही दिन अघि सिधा कुरा जनतासँग स्थानीयको गुनासो राखेका लिखुखोला प्रभावित सङ्घर्ष समितिका संयोजक गेल्बु शेर्पा गत शुक्रबार पक्राउ परे। काठमाडौँमा विभिन्न सरकारी निकायमा ज्ञापन पत्र बुझाएर गाउँ फर्किने क्रममा उनलाई प्रहरीले नियन्त्रणमा लिएपछि सरकार पनि निजी कम्पनीको पक्षमा उभिएको आरोप उनीहरूले लगाएका छन्। यसअघि पनि आन्दोलनरत पक्षका 4 जनालाई पक्राउ गरी अभद्र व्यवहार गर्न नहुने कसुरमा मुद्दा चलाएको र हाल उनीहरू धरौटीमा रिहा भएको स्थानीयहरूले बताएका छन्। आपराधिक उपद्रवको मुद्दामा गेल्बु सहितका 5 जना विरुद्ध सोलुखुम्बु जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भई आएकाले 4 जना यसअघि नै पक्राउ परेको र एकजनालाई अहिले पक्राउ गरी सोलुखुम्बु पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ।
आपराधिक प्रवेश तथा आपराधिक उपद्रवको मुद्दामा हाम्रोमा जारी रहेछ, सोलुखुम्बुको सम्मानित जिल्ला अदालतबाट पनि पक्राउ पूर्जी रहेछ। अनि त्यही जिल्ला सोलुखुम्बुले हामीलाई चाहिँ हाम्रो जिल्लाको वासी भएको हिसाबले चाहिँ हामीलाई चाहिँ लेखी पठाउनु भएको रहेछ, हाम्रो वडा एरियामा फेला परेमा पक्राउ गरी बुझाउनु होला भनेर। त्यही सम्बन्धमा चाहिँ हामीले यहाँ ठोसैबाट चाहिँ निजलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि चाहिँ जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु पठायौँ।
आन्दोलन दबाउन राज्य संयन्त्र र कम्पनीबीच मिलेमतो भएको आरोप लगाउँदै उनीहरूले आफूहरूको माग सम्बोधन नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्।
लिखु खोलामा बनेका जलविद्युत आयोजनाहरूबाट प्रभावित स्थानीयवासीले भोगेको समस्याका बारेमा हामीले रिपोर्ट प्रस्तुत गर्यौं। प्राकृतिक स्रोतको दोहन गरेर नाफा कमाउने तर स्थानीयसँग गरिएका सम्झौता पालना नगर्ने प्रवृत्ति यहाँ देखिएको छ। आयोजना सुरु गर्दा स्थानीयसँग गरिएका रोजगारी, पूर्वाधार र क्षतिपूर्तिका शर्तहरू पालना नगरिनु र छलफलमा सम्बन्धित प्रतिनिधिहरू उपस्थित नहुनुले स्थानीयवासीलाई ठगिएको महसुस गराएको छ। आफ्ना हक अधिकारका लागि आवाज उठाउने स्थानीयलाई वार्ताबाट समाधान खोज्नुको साटो उल्टै मुद्दा झमेलामा फसाएर दबाउन खोज्नु भनेको त्यो स्थानीयहरूमाथि गरिएको यो अन्याय हो। स्थानीयको स्रोत साधन प्रयोग गरेर बनाइने कुनै पनि आयोजनामा उनीहरूलाई पछाडि पार्न पाइँदैन। तर यहाँ यस्तै भएको छ, अन्याय गर्ने काम भएको छ, पछाडि पार्ने काम भएको छ, सम्झौता कार्यान्वयन भएको छैन। यस विषयमा हामीले आयोजनाका प्रतिनिधिसँग संवाद गर्ने कोसिस गरेका हौँ, तर उहाँहरू सम्पर्कमा आउनु भएको छैन र यस विषयको जवाब दिनबाट पन्छिनु भएको छ। दर्शकहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। धनगढी उपमहानगरमा एउटा अनौठो कार्यशैली देखिएको छ। सडक विस्तारका नाममा डोजर जलाएपछि मेयर गोपाल हमालको जय जयकार गर्नेहरू पनि छन्, तर डोजर व्यक्तिका निजी घरमा पनि कानुन विपरीत चल्यो भन्ने जायज पीडा पनि सँगसँगै छन्। अहिले फेरि अर्को एक मामिलाले मेयर गोपी हमाललाई विवादमा तानेको छ। सडक विस्तारका नाममा उनी पहुँच नभएका व्यक्तिगत सम्पत्तिमा पनि डोजर चलाउँछन्, तर प्रभावशालीहरूले सडक नै अतिक्रमण गरेर ठुला ठुला भवन बनाउँदा पनि त्यहाँको अतिक्रमण चाहिँ हटाउँदैनन्, किनभने प्रभावशाली व्यक्तिहरूलाई उनी दुखी बनाउन चाहँदैनन्। स्थानीयको दाबी यही नै छ। केही प्रमाणले पनि सडक अतिक्रमण भएकै देखाएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सडक विस्तारका नाममा व्यक्तिका निजी घर संरचनामा समेत डोजर चलाउने तर सडकमै घर बनाएर बसेकाहरूलाई चाहिँ नहटाउने भन्ने विषयले धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई विवादमा तानेको छ। सडक विस्तारका क्रममा व्यक्तिका घर जग्गा उपमहानगरले भत्काउने र कोपर्ने काम गरेपछि मुआब्जा मागिरहेका स्थानीय अहिलेसम्म पनि निराश छन्। तर सडक अतिक्रमण गरेर बसेकाहरूका सम्बन्धमा मेयर हमाल मौन रहेको स्थानीयको आरोप छ।
मालपोत तिरेको, पास भएको सबै कुरा प्रमाणित भएका जग्गा, नक्सा पास भएका घर जग्गा टहराहरू सबै चाहिँ भत्काएर एउटा आतङ्कित हुने गरी चाहिँ जनताका कुरा नसुनेर, गुनासा नसुनेर जबरजस्ती चाहिँ तोडेर एउटा बाटो निर्माण गर्यो। दुईटा कोठा भएका मान्छेको रोडमा ल्याइदिए। विष्णु महताको घर चाहिँ पर उठी बासै भयो, उहाँको चाहिँ एउटा नाम निशान रहेन। र यहाँ एउटा देवल गुप्ता भन्ने छ इन्डियन, उसको घर थियो, ऊ बिचरा हार्टएट्याक भएर मर्यो। एउटी आमा बिमारी थिइन्, त्यही एउटा कोठाबाट चाहिँ भाडा लिएर उहाँले चाहिँ औषधि उपचार गर्नुभएको थियो। उहाँ पनि चाहिँ पऱ्यो, उहाँको पनि देहान्त भयो, त्यो पछि चारा बन्द भयो। यस विषयमा सरकारले बिल्कुल हेरेन। अहिलेका मेयर चाहिँ नि भन्नु पर्यो गोपी हमालले चाहिँ जनतालाई गुमराहमा पारेर हाम्रा चाहिँ बनाउने कुरा त के सर्वस्व चाहिँ बर्बाद पारेर।
क्षतिपूर्ति दिनु पर्यो नि, हामीले फोकट मागे होइन, हामी विकास विरोधी होइनौँ, हामी सबै तोडिदिन्छौँ, तर हामीलाई पर कट्ठा पर धुरको 1 करोड दिनुपर्छ। गोपी हमालले घरबाट दिने हो कि नामको लागि, या सरकारबाट दिने हो, या कसैबाट भिख मागिदिने हो, हामीलाई अन्याय गर्नु भने हामी छोड्नेवाला छैनौँ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 8 क्याम्पस चोक पुरानो फुलबारी बस पार्कसँग जोडिएको साबिक कैलाली बहुमुखी क्याम्पस जाने सडक वर्षौंदेखि अतिक्रमित छ। सडक अतिक्रमण गरेर बसेको बस्ती अहिले रामनगर टोल मुक्तिनाथ मार्गको नामले परिचित छ। उक्त क्षेत्रमा सार्वजनिक सडक अतिक्रमण गरी करिब 35वटा घर तथा व्यावसायिक संरचना निर्माण गरिएका छन्।
सो क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयहरूले आफ्नो आँगन अगाडिको सडक नै कब्जा गरी संरचना निर्माण गरिएपछि समस्या भएको बताएका छन्। 2022 सालमै जग्गा नापी हुँदा नक्सामै कायम गरिएको उक्त सडक अतिक्रमण गरेर पक्की घर संरचना निर्माण भएपछि घरदेखि बजारसम्म आउजाउत गर्न समेत समस्या रहेको उनीहरूको भनाइ छ। सडक खाली गरिदिन पटक पटक उपमहानगरपालिकामा निवेदन दिँदा पनि अहिलेसम्म सुनवाई नभएको यहाँका स्थानीय बताउँछन्।
खाली गराउने अब यो बाटो अब खुला गर्नु पर्यो भनेर अब धेरै पटक हामी गयौँ। पहिले त्यतिखेर त अब स्थानीय के अरे सरकार थिएन, अनि त्यहाँका कर्मचारीलाई भन्यो, हाकिमलाई भन्यो। 64 सालमा एउटा पत्र काट्यो त्यहाँ, ल यो खाली गर्नु पर्यो र के अरे यो बाटो खोल्नु पर्यो भनेर खाली गर्नलाई पत्र काट्यो र तिनलाई बोलायो पनि नगरपालिकामा, त्यो लेखेको पनि छ त्यो पत्रमा। त्यो नगरपालिकामा आएनन्, नआएपछि ल खाली गर्ने भनेर पत्र काटेपछि अब त्यतिखेर अब खै के कति कारणले अब खोल्न सकेन त्यतिखेर। अनि त्यो गर्दा गर्दै ठ्याक्क अब स्थानीय सरकारको गठन पनि भयो, हाम्रो निर्पजी आउनुभयो, निर्पजीलाई भने मैले धेरै भने, ल ठिक छ, उहाँले आश्वासन दिनुभयो, म कुनै हालतमा पनि खोल्छु, यो सार्वजनिक सडक हो, सार्वजनिक सडक खोल्नै पर्छ, यो खुल्नै पर्छ, म कुनै हालतमा खोल्छु भन्नुभयो। अब के कति कारणले अब खोल्न सक्नु भएन, 5-5 वर्ष बस्नुभयो, खोल्न सक्नु भएन।
प्रचलित कानुनले सार्वजनिक सडक, सार्वजनिक जग्गा र सरकारी सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण भए हटाउने अधिकार स्थानीय तह र सम्बन्धित प्रशासनसँग हुन्छ। तर धनगढी उपमहानगरपालिकाले सडक अतिक्रमणमा समेत आँखा चिम्लेको, स्थानीयले औपचारिक रूपमा अतिक्रमण हटाइदिन माग गर्दा पनि सुनवाई नगरेको गुनासो गरेका छन्। 2075 सालमै अतिक्रमित क्षेत्र सार्वजनिक सडक भएको प्रतिवेदन नगरपालिका आफैले तयार गरेको थियो। धनगढी उपमहानगरपालिकाका अमिन कृष्णबहादुर साई र विनोद बहादुर देउवाले स्थलगत नापजाँच गरी प्रतिवेदन तयार गरेका थिए। प्रतिवेदनमा उक्त क्षेत्र सार्वजनिक सडक भएको उल्लेख छ। यो प्रतिवेदन हेर्नुहोस्। धनगढीको मुख्य बजार तथा पुरानो फुलबारी बस पार्कसँग जोडिएको अतिक्रमित क्षेत्र अहिले व्यवस्थित बस्ती झैँ देखिन्छ। तर यहाँ निर्माण गरिएका करिब 35वटा घर तथा व्यावसायिक संरचना सार्वजनिक सडक क्षेत्रमै रहेको उपमहानगरपालिका तथा नापी कार्यालय कैलालीको रेकर्डले देखाउँछ। स्थानीयले वर्षौंदेखि सार्वजनिक सडक खाली गराउन माग गर्दै पटक पटक निवेदन दिएका छन्, तर अहिलेसम्म पनि समस्या समाधान हुन सकेको छैन। स्थानीयका अनुसार सम्बन्धित निकायसँग बारम्बार आग्रह गर्दा पनि सुनवाई नभएपछि अन्तिममा न्यूज 24 टेलिभिजनमा पुगेको बताएका छन्।
एक आधजना काहीँ हुन सक्छन् विपन्न, बाँकी सबै सम्पन्न कर्मचारी छन्, सरकारी कर्मचारी छन्, सरकारका तलब खाएर बसेका कर्मचारी छन्, त्यहाँ टिचर छन्, अन्य कर्मचारीहरू छन्। किनकि अब त्यतिखेर अब हामीले धेरै पहल गऱ्यौँ कि धेरै पहिलेदेखि भने 64 सालमा एउटा पत्रै काटेको छ नगरपालिकाबाट। अब बाध्यतावश अब केही भएन भने अब एउटा आधार छ मिडिया भनेर, त्यो हिसाबले हामी न्यूज 24मा आएको। यो धेरै अब विश्वास लिएर आएको छौँ। अब विश्वास त तपाईँहरू यसमा धेरै सहयोग गर्नुहुन्छ।
त्यसैगरी धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले 2080 साल चैत 22 गते जिल्ला प्रशासन कार्यालय कैलालीलाई अतिक्रमित क्षेत्र खाली गराइदिन पत्राचार गरेका थिए, तर अहिलेसम्म पनि खाली हुन सकेको छैन। त्यसपछि पनि कारबाही किन भएन भन्ने प्रश्न अझै पनि अनुत्तरित बनेको छ।
अब यहाँको अहिलेको अवस्था कस्तो देखिरहेको छ भने मेयर साहबहरूले जस्तो हाम्रो पहिलो मेयरको कुरा गरौँ, निर्प ओडजीको यो उपमहानगरपालिका भइसकेपछि उहाँले पनि अब यो के भन्छ 6 लाइन बनाउने उसमा हर चिजमा अब व्यक्तिका जग्गा नक्सा के भन्छ पूर्जा भएका जग्गा पनि भत्काउनु भयो। त्यसपछि आएर हाम्रो यो गोपी दाईको पालोमा पनि आएर उहाँले पनि कतिपय व्यक्तिका घरै पनि यो बाटो चौडा गर्नु पर्यो भनेर त्यसरी भत्काउनु भएको छ। तर यो जुन पुरानो नक्सामा भएको बाटो छ त्यो बाटो चाहिँ किन नगरिरहेको, कति पहुँच भएका मान्छे बसेका छन् त्यहाँ होइन। मैले त एक दुईजना अब कोही न्यायाधीश छन्, कोही केही छन्, अब त्यसले गर्दाखेरि त्यहाँ ऊ भएको छैन भन्ने सुनेको छु। म व्यक्तिगत हिसाबमा ती मान्छेहरू चिन्दैन पछाडिको मान्छेलाई, किनभने बाटै छैन, म जानु पनि जाँदैन त्यता, म अगाडिको बाटो युज गर्छु। तर यति गाह्रो भयो कि मलाई त्यहाँ अब एउटा गोदाम बनाई पछाडिबाट गाडी छिराउँला भनेर ठाउँ राखेको छु गाडी छिराउने, तर ठाउँ छैन, मान्छेहरूले कब्जा गरेर बसेको जग्गा। एक साइड खाली त छ मेरो, एउटा एक ठाउँमा घर छ, आधामा घर छ, आधामा चाहिँ खाली छ, तर के अर्का उसले मेरो जग्गा भनेर कब्जा गरेको छ त्यहाँ। अब म कसरी छिराउनु त्यहाँबाट गाडी?
उक्त सडक अतिक्रमण गरी शिक्षक, पूर्व न्यायाधीश, व्यापारी लगायत विभिन्न पेसा तथा सामाजिक क्षेत्रमा प्रभाव राख्नेहरूले बिना नक्सा करोडौंका संरचना निर्माण गरी बसोबास गर्दै आएका छन्। केही समय पहिला 4 पुस्तादेखि उपमहानगरपालिकाका विभिन्न क्षेत्रमा ऐलानी जग्गामा बस्दै आएका गरिब, भूमिहीन र सुकुम्बासीहरूलाई लाल पूर्जा दिने भन्दै राजस्व सङ्कलन गरिएको थियो। तर उपमहानगरपालिकाले उनीहरू बसेको क्षेत्र सार्वजनिक क्षेत्र भएको भन्दै डोजर लगाएर टहरा भत्काएपछि उनीहरूको बिचल्ली भएको थियो। तर अहिले हुने खाने तथा विभिन्न क्षेत्रमा पहुँच राख्ने र चुनावमा आफूलाई सहयोग गर्नेहरूले यो सार्वजनिक सडक क्षेत्र कब्जा गरेकोले मेयर हमालले विभिन्न बहाना गरी आफ्नो कार्यकाल सकेर निस्किने दाउमा लागेको स्थानीयको शङ्का छ। यस विषयमा धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू कोही पनि प्रतिक्रिया दिन मान्दैनन्। नापी शाखाका कर्मचारी र वडा अध्यक्ष मेयरले यस विषयमा नबोल्नु भन्नुभएको छ भन्दै पन्छिने गरेका छन्। उपमेयर कन्दकला कुमारी राणाले यस विषयमा आफूलाई कुनै जानकारी नभएकाले केही भन्न नसक्ने बताएकी छिन्।
मलाई त्यो सम्बन्धी थाहै छैन। म कहाँ उनी आएका पनि छैनन्, मलाई त्यो सम्बन्धी थाहा पनि छैन। मेयरले कहिले हो के हो।
दर्शकहरू, धनगढी उपमहानगरले सडक फराकिलो पार्ने नाममा अपनाएको यो कार्यशैलीले गम्भीर प्रश्न उठाएको छ र विशेष गरेर नगर सुधारका लागि डोजर चलाउँदा सुरुमा मेयर गोपाल हमालको प्रशंसा भए पनि अहिले भने उपमहानगरको यो कदम विवादित बनेको छ। शक्ति र पहुँच नभएका सर्वसाधारणको निजी घरमा कानुन विपरीत डोजर चलाइएको स्थानीयको गुनासो छ र स्पष्ट प्रमाण हुँदाहुँदै पनि पहुँचवाला र टाटाबाटाहरूले सडक मिचेर बनाएका ठूला भवनहरूमा उपमहानगर चुपचाप छ, डोजर चलाएको छैन। सानालाई ऐन ठुलालाई चैन भन्ने शैलीले नगरवासीमा ठूलो असन्तुष्टि पैदा गराएको छ। यो विषयमा विशेष गरेर हामी के विषयमा जोड लगाउन चाहन्छौँ भने कानुन सबैका लागि बराबर हुनुपर्छ। सडक अतिक्रमण हटाउने हो भने साना ठुला सबैलाई समान नियम लागू हुनुपर्छ। यस विषयमा हामीले मेयर हमालको प्रतिक्रिया लिन खोजेका हौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। उहाँको मोबाइल बारम्बार हामीले प्रयास गर्दा पनि स्विच अफ बताइरहेको छ। आशा छ हामीले रिपोर्ट मार्फत उठाएका, स्थानीय नागरिकले उठाएका यी प्रश्नहरूको जवाफ उहाँले पक्कै पनि दिनुहुनेछ। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। महोत्तरीको एकडारा गाउँपालिका वडा नम्बर 5 मा एउटा पोखरी छ, साहुजी पोखरी। यो पोखरीबारे हामीले 6 वर्ष अघि पनि एक विशेष रिपोर्ट प्रसारण गरेका थियौँ र भनेका थियौँ पोखरीको संरक्षण सौन्दर्यकरणको पैसा कहाँ कसले खान्छ र स्थिति यस्तो भयो त। पोखरी संरक्षण गर्ने भनेर बजेट छुट्याइन्छ, काम गरेको जस्तो झारा टार्ने काम पनि हुन्छ, तर 3 महिनापछि गएर हेर्दाखेरि पोखरी हो कि सनपाट डुबाउने दलदल हो, छुट्याउनै मुस्किल पर्छ। अहिले साहुजी पोखरीको हालत हेर्दा जो कोहीले भन्छन् संरक्षणका नाममा खर्च भएको लाखौँ रुपैयाँ गयो चाहिँ कहाँ त? महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्।
महोत्तरी जिल्लाको एकडारा गाउँपालिका वडा नम्बर 5 मा रहेको साहुजी पोखरीको सौन्दर्यकरणका नाममा लाखौं रुपियाँ खर्च भइसकेको छ। तर अहिले पोखरीको हालत यस्तो छ। पोखरी थप कुरूप बन्दै गएपछि स्थानीयवासी जनप्रतिनिधिहरूप्रति आक्रोशित भएका छन्। पोखरी संरक्षणको नाममा थालिएको काममा लाखौं रकम खर्च भए पनि पूर्ण रूपमा काम हुन नसक्दा ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको साहुजी पोखरी अहिले खराब अवस्थामा पुगेको र जनप्रतिनिधि जवाफदेही र जिम्मेवार नबनेको स्थानीयको आरोप छ।
सङ्घर्ष गर्दै अदालतबाट डिग्री आएर गाउँ विकासका नाममा ल्याइदिए। त्यसपछि त हाम्रो अवधि समाप्त हो। त्यही दिनदेखि यो पोखरीका न कोही हेर्ने वाला छ, न यसको कुनै संरक्षण बनाउने वाला मान्छे हो। जित्नका लागि दुई साल जित्यो, रामछबिला पनि जित्यो र दिपनारायण मण्डल पनि जित्यो। त्यसैका चलते, दुवैजनाको चलते आज पोखरीको हालत यो छ। आज यो माछा पाल्नको ठेक्का लागिरहेछ, न त यो पोखरीको त आफै ठेक्काबाट आफ्नै पैसाबाट यो त स्वर्ग बनाइदिन्थ्यो।
स्थानीयका अनुसार जनप्रतिनिधिहरूको उदासीनता तथा संरक्षण अभावका कारण पोखरी नामेट हुने अवस्थामा पुगेको हो। सौन्दर्यकरणका नाममा विगतमा लाखौं रुपियाँ खर्च भएको भए पनि त्यसको प्रभाव पोखरीमा नदेखिनुले जनप्रतिनिधिहरूको दोष रहेको आरोप स्थानीयले लगाउँदै आएका छन्। केही वर्ष अगाडि तत्कालीन प्रतिनिधि सभा सदस्य महन्त ठाकुरको कोषबाट सो पोखरी सौन्दर्यकरणका लागि 40 लाख रुपियाँ निकासा गरिएको थियो। 40 लाख रुपियाँ निकासा भएर तोकिएको काम ठिक ढङ्गले भइदिएको भए अहिले पोखरीको हालत यस्तो नहुने स्थानीयको तर्क छ। सौन्दर्यकरण कार्यमा लापरवाही र अनियमितताका सन्दर्भमा करिब 6 वर्ष अगाडि न्यूज 24 टेलिभिजनको सीधा कुरा जनतासँगमा विशेष रिपोर्ट प्रसारण भएको थियो। विगतमा जीर्ण रहेको पोखरी संरक्षणमा लाखौं रुपियाँ खर्च गरियो, तर प्रतिफल चाहिँ यस्तो छ।
विगतमा संसदीय निर्वाचन कोषबाट माननीय महन्त ठाकुरजीको विकास अनुदान कोषबाट एकचोटि 50 लाख रुपियाँ आएको थियो विगतका 5 वर्षमा। त्यति बेला मलाई लाग्छ गाउँपालिकाका मेयर श्रद्धेय राम छबिला शाहजी हुनुहुन्थ्यो। उहाँको कार्यकालमा एकचोटि त पैसा फ्रिजै भएर गयो, पुनः फेरि 40 लाख रुपियाँ मान्य महन्त ठाकुरजीको कोषबाट नै आयो र त्यो 40 लाख रुपियाँको पोखरी सौन्दर्यकरणको योजनाको रूपमा आएको थियो। त्यो बेला त्यो 40 लाख रुपियाँको बजेट 40 रुपियाँमा पनि सीमित रहन गयो जस्तो आम पब्लिकको बुझाइ थियो।
यस पोखरीबाट माछा पालन तथा ठेक्का प्रक्रिया मार्फत वार्षिक 5 देखि 6 लाख रुपियाँसम्म आम्दानी हुने गरेको थियो, तर अहिले पोखरीबाट कुनै आम्दानी हुने अवस्था छैन। पहिले यही पोखरीबाट गाउँलेलाई राम्रो आम्दानी हुन्थ्यो, अहिले लाखौं रुपियाँ खर्च भए पनि पोखरी झन बिग्रिएको छ। न आम्दानी छ न संरक्षण। पोखरीलाई अहिले पूर्ण रूपमा कलकुम्बीले ढाकेको छ। पानीको सतह अत्यन्तै घटेको छ भने चारैतिर गहिरा खाल्डाखुल्डी बनेकोले पोखरी थप जोखिमपूर्ण बनेको छ। छठ पर्व लगायत विभिन्न धार्मिक तथा सांस्कृतिक गतिविधिको प्रमुख केन्द्रका रूपमा रहेको साहुजी पोखरी परिचित रहेको सम्झिँदै स्थानीय रामेश्वर यादवले सौन्दर्यकरणको नाममा लाखौं रुपियाँ खर्च गरिए पनि पोखरीमा फोहोर, झारपात र अव्यवस्थित अवस्थाका कारण केही वर्षदेखि छठ जस्तो महत्त्वपूर्ण पर्व समेत मनाउन समस्या भएको बताएका छन्।
छैठ पर्वमा चाहिँ एकदम राम्रो जस्तो लाग्थ्यो कि भन्थ्यो कि जानकी मन्दिर जस्तो यहाँ डिलडल छ, तर यो पनि अवस्था यहाँको खराब भइगयो। यो कुम्ही तुम्ही जे जति छ चाहिँ त्यो जस्ताको त्यस्तै छ। यहाँको निरीक्षण गर्ने जस्तो मान्छे भेटाइरहेको छैन मलाई लाग्छ। अनि यो पनि देवाल जो जे जहाँ छ नि त्यो देवालको पनि त्यस्तै हाल छ।
घाट कोही करब हम छठि करब साल में निहाउ सुनाइ के धिया पुता बाल गोपाल के मतलब घर में कल में कभी रौदी पड़े तो पानी न रही, की करे पोखरी में नहा जाइ छी। पोखरी में नहाने के अवस्था नहीं देखू केना गिंजन करने पोखरी के ये क्या करबाते गाँव के भल मन से न करबाते आ नहीं तो भल मन मतलब गाँव में मतलब कोई हमारा से वोट न मांगो, आ वोट ला लिया हमारा से गंदगी में डाल दिया कि यह इंसाफ होना चाहिए।
एकडारा गाउँपालिकाका उपाध्यक्ष महजबी खातुनले यसबारे पालिका अध्यक्षलाई ध्यान दिन आग्रह गरेको, तर उनले वास्ता नगरेको बताइन्।
वहाँ पर तऽ मानिली रामे छबिला के समय में पोखरी में अहाँके ओ रिटेन वाल जे देलखिन ने संसदीय कोष, तो उहे अपने के ने वहें पर से न मानिली वातावरण जे गड़बड़लै, तो ओहिके बाद में न मानिली ओहिमे न कोनो अथी होलै। आ ओहिके बार बार है न मेयर साहब के बीच में प्रस्ताव रखायल गेलै तऽ ओकरा साफ सुथरा करबा करके आ ओकरा है न मानिली गाँव पालिका से टेंडर लगाबे के है न प्रोसेस में, फिर भी है न मानिली न होबे सकलखिन, से बात है।
के नहि मानलक कि मतलब निर्माण होबे या सरसफाइ या निर्माण होबे?
अब पालिका में तऽ मेरे साहब के है न मानिली हमसब कहबे न जे मेयर साहब है न मानिली तऽ उनकर तऽ पूरा है न अथी, एक बेर मेयर साहब से बात करल जाउ न।
नहि, मेयर साहब से हुनकर फोन नहि उठलै है, लेकिन पोखरी तऽ अखन सरो सफाइ नहि भेलै आ एकदम कचरा भऽ गेल छै।
जी, सरो सफाइ न होल है।
जी
जी जी हाँ, सर सफाई के बात वहाँ पर से जनता सब कहलखिन जे न मानिली छठ के समय में आ हमसब एक बेर है न मानिली ई जे 3 गो पोखरी के हमसब है न मानिली टेंडरो लगैले रही, फिर भी है न मानिली बहुत एहन कारणवश अहाँके टेंडर न कोइ आदमी अथी करलखिन, तऽ ताहिके चलते ओ सब अहाँके लगबो न करलै। ओहिके बाद अहाँके लथलिंगमे वैसा ही सब रह गेलै, कोनो प्रोसेस न होइलक।
एहि कार्यकालमे की की प्रयास केलियै पोखरी के लागि?
हम तऽ मेयर साहबके कहली, मेयर साहब ओकरा साफ सुथरा करा करके ओकरा टेंडरके प्रोसेसमे जाय पड़लै। टेंडर लगा दियौ, जे आमदनी अतै पालिकाके ओहि हिसाबसँ है न मानिली जे अथी से तऽ होतै, कम से कम संचालन में ले दियौ। तऽ ओहिके बाद है न मेयर साहब कोनो हुनका से अथी न देलखिन, चासो न रखलखिन। एक बेर मेयर साहब से बात करल जाउ न।
दर्शकहरू, महोत्तरीको एकडारा गाउँपालिका 5 स्थित साहुजी पोखरी विशेष गरेर सार्वजनिक बजेट दुरुपयोगको एउटा गतिलो उदाहरण बनेको छ। 6 वर्षअघि पनि हामीले यसै कार्यक्रम मार्फत यस विषयको दुर्दशा र बजेट हिनामिनाबारे आवाज उठाएका थियौँ, तर अवस्था अझै पनि बदलिएको छैन। पोखरी संरक्षण र सौन्दर्यीकरणका नाममा वर्षेनी लाखौँ रुपैयाँ बजेट छुट्याइन्छ, तर काम देखावटी मात्रै हुन्छ। बजेट सक्ने बित्तिकै केही महिनामै पोखरी हो कि अथवा यो भैँसी आहाल बस्ने ठाउँ हो चिन्नै नसकिने हुन्छ। संरक्षणका नाममा आएको लाखौँ रुपैयाँ कसको गोजीमा गयो त? यो यो प्रश्नको जवाफ स्थानीयले खोजिरहेका छन्। हामीले पनि यो विषयको प्रश्न खोज्ने प्रयास गरेका हौँ, तर पहिलेका जनप्रतिनिधिले यो सबै काम गरेका हुन् भनेर अहिलेका जनप्रतिनिधिहरू जो अहिले स्थानीय सरकार सञ्चालन गरिरहेका छन् ती जनप्रतिनिधिहरू पन्छिने प्रयास गरिरहेका छन् र विकासका नाममा जनताको कर स्वाहा पार्ने काम भएको छ। यो विषय हामीले जस्ताको तस्तै यहाँहरूलाई देखाएका छौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जाजरकोट घर भएर अहिले काठमाडौँ चन्द्रागिरी बस्दै आएका दुर्गबहादुर राणा भन्ने एक व्यक्ति छन्। रोजगारीका लागि पोल्यान्ड पठाउँछु भनेर उनले सुर्खेतका एक सामान्य अवस्थाका सन्तोष विकसँग 5,50,000 रुपियाँ लिएका थिए, तर पठाए उनले दुबई। पोल्यान्ड पठाउन सक्ने दुर्गबहादुरको कुनै शक्ति नै थिएन, सामर्थ्य नै थिएन। सम्भवतः सन्तोषको पनि पोल्यान्डको भिजा लाग्ने योग्यता र सक्षमता थिएन। पोल्यान्डको सपना देखाएर एक सामान्य मान्छेलाई ठग्ने, झुक्क्याउने, दुबई पठाएर हैरानी दिने दुर्गबहादुरले अहिले भन्दा रहेछन्, जे गर्न मन लाग्छ गरे हुन्छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
जाजरकोट घर भएका र हाल काठमाडौँको चन्दागिरीमा बस्दैका दुर्गबहादुर राणाले आफूलाई पोल्यान्ड पठाइदिन्छु भन्दै 5,50,000 रुपियाँ ठगेको आरोप सुर्खेतका सन्तोष विकले लगाएका छन्। 6 महिनामा पोल्यान्ड पठाइदिन्छु भनेका दुर्गबहादुरले आफूलाई 2 वर्षसम्म पनि पठाउन नसकेको र अहिले आफ्नो रकम फिर्ता माग्दा उल्टै जे गर्न सक्छस् गर, पैसा फिर्ता दिन्न, आवश्यक परे मेरो 3 पुस्ते विवरण समेत उपलब्ध गराउँछु भनेर धम्की दिने गरेको दावी पीडित सन्तोषले गरेका छन्। पीडितका अनुसार 5,50,000 रकम र आफ्नो पासपोर्ट फिर्ता माग्दा सुरुमा फेरि काम हुँदैछ भनेर झुलाइरहेका थिए। एकजना साथी मार्फत दुर्गबहादुरसँग जोडिएका सन्तोषलाई सुरुमा नेपालबाट दुबई पुर्याइयो। त्यहाँबाट 6 महिनामा पोल्यान्ड पठाइदिने आश्वासन दिएका दुर्गबहादुरले 1 वर्षसम्म पनि पठाउन नसकेपछि उनी आफ्नै खर्चमा नेपाल फर्किए। नेपाल फर्किए लगत्तै दुर्गबहादुरले फेरि यसपटक जसरी पनि पोल्यान्ड पठाइदिन्छु भन्दै विश्वास दिलाएर पुनः थप खर्च गराई दुबई पठाए। तर दोस्रो पटक पनि उही नियति दोहोरियो। पोल्यान्ड जाने सपना देखाएर पठाइएका सन्तोष अन्ततः विदेशमै अल्पत्र परे। दोस्रो पटक पनि उनी नेपाल फर्किन बाध्य भए। पहिलो पटक 1 वर्ष र दोस्रो पटक 18 महिना दुबईमा बिताएका उनी अन्ततः पोल्यान्ड जाने आशा मारेर नेपाल फर्किए। यसरी 2 पटक गरेर करिब 9 लाख रुपियाँ खर्च भइसकेको पीडितको भनाइ छ।
यहाँबाट चाहिँ शर्त जुन गरेर पठाउनु भएको थियो त्यो चाहिँ पुरा गर्नु भएन कि 6 महिनासम्म खाना बस्न फ्री हुन्छ सर तपाईँहरूलाई, त्यहाँबाट 6 महिनापछि उता पठाउँछु भन्ने कुरा गर्नुभयो, तर त्यो गर्नु भएन। पछि आफैले काम खोजियो, हेर्नु काम गर्न लगाइयो, काम गरियो, खाना बस्नको पैसा आफैले तिर्यो, आफै दुःख पाएपछि म चाहिँ बिचमा फेरि घर आएँ। कामै गर्न सक्दैन भनेर उहाँले भन्नुभयो। काम गर्न नसकेपछि पैसा फिर्ता दिनु न त मलाई समस्या परिरहेको छ, मैले चाहिँ ब्याजबाट पैसा काटेको भनेर त्यत्रो भन्दा पनि उहाँले चाहिँ पैसा दिनुभयो। मबाट मैले खातामा हालेको चाहिँ सर 5,50,000 चाहिँ हो मलाई चाहिँ। अब टोटल्ली अब आउने जाने गरेर आफ्नै व्यक्तिगत खर्च गरिरहेको छ, पैसा त धेरै खर्च भइसकेको छ मेरो, 8-9 लाख प्लसै भएको छ मेरो चाहिँ।
2 महिनाकी सुत्केरी समेत रहेकी सन्तोषकी पत्नी विमला विक पनि काखमा दुधे बच्चासहित यति बेला न्यायका लागि भौतारिरहेकी छिन्। दुर्गबहादुर काठमाडौँको चन्दागिरीमा घर बनाएर बसेको भन्ने कुरा सुनेपछि उनी पति र दुधे बच्चासहित एक साता अघि काठमाडौँ आएकी थिइन्। चन्दागिरी स्थित प्रहरी चौकीमा गएर खबर गर्दा समेत दुर्गबहादुरले फोन नउठाएको पीडितको भनाइ छ। एकातिर 2 वर्षसम्मको समय खेर गएको र अर्कोतिर घरको ऋणले गर्दा तनाव थपिएको पीडा सन्तोषकी पत्नी विमला सुनाउँछिन्।
मेरो बुढालाई पठाइदिन्छु भनेर विदेश लगेर 2 वर्षसम्म दुबईमा अल्पत्र पारेर मैले घरदेखि पैसा हालेर ल्याएँ। अनि अहिले पनि पैसा दिन्न, धम्की दिनुहुन्छ, तैँले जे गर्छस् गर भन्नुहुन्छ। अहिले तनाव भएर 2 महिनाको सुत्केरी आएको छु। अहिले 5 लाखको 9.5 लाख रुपियाँ ब्याज भएको छ सर। अनि तनाव टेन्सन भइरहेछ, साउ घरमा आएर तनाव गरेर आएको छु, काठमाडौँ गएको छु। मेरो पैसा जसरी हुन्छ ब्याजसमेत दिनु पर्यो।
पतिलाई विदेश पठाउन 5 लाख रुपियाँ चर्को ब्याजमा ऋण लिएको र ब्याज समेत तिर्न नसक्दा अहिले त्यो ऋण 9 लाखभन्दा बढी पुगिसकेको उनको भनाइ छ। साउको दबाब, आर्थिक बोझ र घरको जिम्मेवारीले परिवार गम्भीर सङ्कटमा परेको भन्दै उनले न्यायको गुहार मागेकी छिन्। पीडितको गुनासोका आधारमा हामीले दुर्गबहादुर राणासँग कुराकानी गरेका थियौँ। उनले हामीसँगको कुराकानीमा आउँदो शुक्रबारसम्म 2 लाख र बाँकी रकम अर्को महिनाको 14 तारिकसम्म चुक्ता गरिदिने प्रतिबद्धता जनाएका छन्।
दर्शकहरू, रिपोर्ट मार्फत सन्तोष विकको यहाँले चित्कार सुन्नुभयो, उनले भोगेका समस्या र पीडा पनि सुन्नुभयो र यस विषयमा हामीले दुर्गबहादुरसँग सम्पर्क गर्ने कोसिस गरेका हौँ, तर उनीसँग सम्पर्क हुन सकेको छैन। दुर्गबहादुरलाई यही कार्यक्रम मार्फत हामी भन्न चाहन्छौँ, तपाईँले छिटोभन्दा छिटो आफूले जति पैसा लिनुभएको हो सन्तोष विकबाट त्यो रकम फिर्ता गर्नुहोला। यो विषयलाई हामीले फेरि पनि निगरानीमा राखिरहेका छौँ। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटारमा रहेको छ न्यूज 24 टेलिभिजनको कार्यालय, आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि यस कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।